हेलो, कति बज्यो? खानासाना त खाइसक्यो। म चाहिँ अब अहिलेदेखि चाहिँ भिडियो स्टार्ट गरेको, किनभने म चाहिँ मेरो छोरालाई कपाल काट्नु लाँदैछु कि त्यहाँमाथि। अनि अब यसको यिनीहरूको 2-3 दिनमा त स्कुल पनि लाग्छ नि त, त्यही भएर जानलाई रेडी भएर झर्दैछु
भएर बसिरहेको रहेछ। रेडी भएको तिमी? के गरेको त्यो छ्या मुख? कपाल सपाल काट्ने आज कान्छाको। अनि नुहाउँदा रुने कि नरुने हौ? नरुने?
वान क्लास जाने मान्छेहरू कहाँ रुन्छ?
वान क्लास जाने मान्छे कहाँ रुन्छ होइन?
अस्ति नै उयो रिङमा खेल्दाखेरि बानी यस्तो गरेको थिएँ अनि रुइनँ।
हो, अब रुनु हुँदैन ल, तिमी नुहाउँदाखेरि खालि रुन्छौ। ल ओके।
हामी चाहिँ कपाल काट्ने ठाउँमा आइपुग्यौँ र भाइलाई भनेको मैले राम्रो कपाल काटिदियो है भन्दैछु। हुन्छ दिदी भनेको छ। त्यही हो, अब कस्तो काटिदिन्छ। कपाल चाहिँ अलिक लामै छ मेरो छोराको। छोराको कपाल काट्नु स्टार्ट भयो। म चाहिँ अब त्यहाँ पर सब्जी लिन जानु पऱ्यो भनेको। छोरा चाहिँ यहाँ कपाल काट्दै गर्छ, म चाहिँ त्यहाँ सब्जीहरू हेर्नु जानु पऱ्यो। आएको बेला लगेर जान्छु नि त। त्यही हो, अब सब्जी लिनु गएकै म चाहिँ। अब सब्जी पसल आयो, सब्जी त सबै छ, के लानु लानु भयो अब, खै के लानु लानु।
बहिनी, प्याज कसरी केजी छ? 80 रुपियाँ केजी हो। ल हेर है, आइपुग्यो। कति हो? कति राम्रो देखियो हौ, ह्यान्डसम देख्यो मेरो छोरालाई। कपी पनि किनिसकेको, कपी दुई पेन्सिल सानोमा, ठुलो त पेनले लेख्छ। किताब किन्नु बाँकी छ, किताब 2-4 दिनमा मात्रै।
लु आज चाहिँ किताब पनि किनेर ल्याइदियो दुईटै छोराहरूको। यस्तो छ है किताब चाहिँ।
त्यो ठुलो छोराको क्लास 8को एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा। दसवटामा सोसल स्टडी आउनु बाँकी छ, 10, 11। अनि एउटा त पहिला नै के थियो, 7मै पढेको थियो निबन्धक भन्ने। 10, 11वटा हुँदैछ। म चाहिँ डायरी हो, यो खोल्दा आफै लगाइहाल्छ छोराले। यो कपीहरू अस्ति किनेको यिनीहरूको।
ल है, छोराको कपाल काटेर पनि ल्याइयो, नुहाइधुवाइ पनि गरिसक्यो। अनि दुईटै छोराहरुको किताब पनि किनेर ल्याइयो। त्यही हो, जेठा छोराको सोसल स्टडी बाँकी छ, अब 2-4 दिनमा आउँछ भनेको छ। अनि अब भोलिबाट स्कुल जान्छ दुवैजना छोराहरू खुरुखुरु। अब यति भन्दै मेरो सानो भिडियो म यहीँ इन्ड गर्न चाहन्छु। अब अर्को भिडियोमा भेटौँ है त गाइज। यति भन्दै मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। ओके, बाई बाई, हस् त, धन्यवाद।